जेनजी अगुवा किशोरी कार्कीले संविधान संशोधनको लागि यस्तो एजेन्डा प्रस्तुत गरिन्।
अब चाहिँ हाम्रो कति जति 75 जनाको जुन रगत बगेको थियो हाम्रो सडकमा, त्यो रगत हामीले 84को चुनाव 82मा गर्नको लागि चाहिँ हामीले यो जेनजीको आन्दोलन गरेका थिएनौँ। र मैले पटक पटक भनेको थिएँ जेनजी भनेको के हो त भनेर। जेनजी भनेको एउटा चेन्ज हो, जेनजी भनेको ट्रेन्ड होइन, चेन्ज हो। जेनजी भनेको एउटा भावना हो। र यो हाम्रो उमेर समूह जुन हाम्रो 13 देखि 28 वर्षको उमेर समूह छ, जुनमा चाहिँ हामी जोस, जाँगर र ऊर्जा छ।
जेनजीका विभिन्न समूहहरूमध्ये किशोरी कार्कीको टोलीले प्रधानमन्त्री सुशीला कार्कीलाई एक संयुक्त एजेन्डा बुझाएको र त्यसमा आन्दोलनका क्रममा घाइते भएका देशभरका घाइतेहरूको आवाज पुर्याएको उनले बताएकी छिन्। प्रधानमन्त्री कार्कीलाई भेट्न नपाए पनि उनलाई आफ्नो माग बुझाएको बताउने कार्कीले आन्दोलनका क्रममा मोटरसाइकलमा घाइतेहरूलाई अस्पताल पुर्याएको कुराले पनि उनी त्यसबेला चर्चित बनेकी थिइन्। उनले जेनजी आन्दोलन भनेको 84 सालमा हुने चुनावलाई 82 सालमा मात्रै नसारिएको भन्दै यसले दीर्घकालीन परिवर्तन ल्याउनु पर्ने धारणा राखेकी छिन्। उनले आफ्नो एजेन्डा प्रस्तुत गर्दै मुख्यतः देश छोडेर विदेश जान नपरोस् र भ्रष्टहरूलाई कारबाही हुनुपर्नेका साथसाथै राजनीतिक किचातानी भागबण्डा नभएर स्थायी खालको सरकार बन्नुपर्ने धारणा राखेकी छिन्। उनको माग र मिराज ढुङ्गानाको माग उस्तै भए पनि मिराजले पार्टी खोलेको बारेमा आफूलाई कुनै जानकारी नभएको र त्यसबारेमा छलफल पनि नभएको उनले बताएकी थिइन्। उनले बताएका जेनजी आन्दोलनका मुख्य मुद्दाहरूमा नम्बर 1 मा देशमा सुशासन होस् भन्नको लागि र दोस्रोमा जनताको अधिकार अर्थात् आफ्नो देशको कार्यकारीलाई जनता आफैले छान्नुपर्ने अधिकारको माग राखिएको थियो। अनि यसको लागि उनको समूहले बुझाएको माग पत्रमा 9वटा बुँदामा संविधान संशोधनको माग गरिएको छ।
पहिलो भनेको हाम्रो यो सुशासनको पक्षमा हो हाम्रो यो जुन आन्दोलन। अर्को जनताले आफ्नो मत आफ्नो कार्यकारीलाई दिनको लागि हो। जनताले आफूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्छ, यो जनताको अधिकार हो, उहाँहरूको अधिकारलाई खोसिनु भएन। हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि नेपालको संविधानको धारा 76 खारेज गरौँ।
नम्बर 1 मा उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि संविधानको धारा 76 खारेज गर्ने माग गरिएको छ। यो संविधानको भाग 7 अन्तर्गतको संघीय कार्यपालिकाको धारामा मन्त्री परिषदको गठनको प्रक्रिया दिइएको छ।
अर्को रहेको छ हाम्रो प्रदेश संरचना खारेज गरौँ, त्यसका लागि नेपालको संविधानको भाग 13 देखि 15 सम्म पुनरावृत्ति गरौँ।
त्यस्तै दोस्रो नम्बरमा उनले प्रदेश संरचना खारेज गर्नको लागि संविधानको भाग 13 देखि भाग 15 सम्म खारेज गर्ने प्रस्ताव गरेकी छिन्। भाग 13 मा प्रदेश कार्यपालिका सम्बन्धी धारा छन् भने भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी धारा छन्। त्यस्तै भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि सम्बन्धी धारा रहेका छन्। त्यस्तै तेस्रो नम्बरमा गैरदलीय स्थानीय तहको निर्माण गर्नको लागि भाग 17 मा भएको स्थानीय कार्यपालिका र भाग 18 मा भएको स्थानीय व्यवस्थापिका, त्यस्तै भाग 19 मा भएको स्थानीय आर्थिक कार्यप्रणाली खारेज गर्ने प्रस्ताव गरिएको छ।
रहेको छ हाम्रो गैरदलीय स्थानीय तहको निर्माण गरौँ।
त्यस्तै चौथो नम्बरमा संवैधानिक आयोगमा राजनीतिक नियुक्ति रोक्न धारा 284 मा भएको संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई खारेज गर्न पनि प्रस्ताव गरिएको छ। त्यस्तै पाँचौं नम्बरमा 18 वर्षको उमेरकाले भोट हाल्न पाउने तर आफै चुनावमा उठ्न नपाउने भेदभाव भएको भन्दै संविधानमा भएको सो भेदभाव हटाउनको लागि धारा 87 परिवर्तन गर्नुपर्ने माग राखिएको छ, जसमा प्रतिनिधि सभामा सदस्य बन्नको लागि 25 वर्ष हुनुपर्ने अनि राष्ट्रिय सभामा 35 वर्ष पुग्नुपर्ने व्यवस्था गरिएको छ। यस हिसाबले अहिलेका जेनजीहरू राष्ट्रिय सभामा जान अयोग्य रहेका छन्। त्यस्तै छैटौं नम्बरमा राष्ट्रिय एकताको निर्माण गर्न साझा संस्था निर्माण गर्नको लागि राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी भाग खारेज गर्न पनि प्रस्ताव गरिएको छ भने त्यसको सट्टामा जनमत संग्रह गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै सातौं नम्बरमा भ्रष्टाचारीलाई कारबाही गर्न संविधानमा नयाँ धारा लेख्नको लागि पनि प्रस्ताव गरिएको छ। अनि 9 नम्बरमा न्यायालयमा राजनीतिक नियुक्ति बन्द गर्नको लागि धारा 153 खारेज गर्ने प्रस्ताव गरिएको छ, जसमा न्याय परिषद सम्बन्धी प्रावधान रहेका छन्। त्यस्तै 9औं नम्बरमा जेनजी सदस्य नै हुन नपाउने राष्ट्रिय सभा खारेज गर्ने प्रस्ताव गरिएको छ।
त्यसको लागि संविधानको धारा 86 खारेज गर्न प्रस्ताव गरिएको छ।
संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गरौँ, त्यसका लागि नेपालको संविधानको धारा 284 खारेज गरौँ। त्यसै गरी अर्को 18 वर्षको उमेर पुग्न जति पुगेकाले मतदान गर्न पाउने तर प्रतिनिधि सभाको उम्मेद्वार बन्न नपाउने नेपालको संविधानको धारा 87 खारेज गरौँ। र अर्को पनि रहेको छ हाम्रो राष्ट्रिय एकता कायम गर्न साझा संस्थाको निर्माण गरौँ, त्यसका लागि नेपालको संविधानको भाग 6 खारेज गरौँ, जनमत सङ्ग्रह गरौँ। र अझै रहेको छ भ्रष्टाचारीलाई हदैसम्मको कारबाही गर्नका लागि संवैधानिक व्यवस्था गरौँ, त्यसका लागि संविधानको नयाँ धारा लेखौँ। र अर्को रहेको छ हाम्रो न्यायालयमा राजनीतिक नियुक्ति बन्द गरौँ, त्यसका लागि नेपालको संविधानको धारा 153 खारेज गरौँ। त्यसै गरी तत्कालीन राष्ट्रिय सभा खारेज गरौँ, नेपालको संविधानको धारा 86 खारेज गरौँ। यति मागहरू चाहिँ मैले लगेर उहाँ बुझाइदिएको छु।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी अगुवाहरूलाई 2 बजेको समय दिएको तर उनीहरू 2:30 बजे मात्र पुग्दा प्रधानमन्त्री अन्य कार्यमा व्यस्त भएको हुनाले उनीहरूले भेट्न नपाएको र प्रधानमन्त्रीको सल्लाहकारलाई आफ्ना मागहरू बुझाएको बताएका छन्।
आज चाहिँ संसद भवन अगाडि एकजना भाइलाई चाहिँ संसद भवनभित्रबाट गोली चलाएर सिधै छातीमा लागेर ऊ मेरो अगाडि ढलेको थियो एकजना भाइ। र उहाँ भाइलाई चाहिँ हामीले एकजनाको बाइक बाटोमा जसको थियो लिएर गयौँ। अनि सिभिल हस्पिटल लगिसकेपछि सिभिल हस्पिटलमा उपचार नभएर उहाँलाई हामीले टिचिङ हस्पिटल लिएर गयौँ। उहाँको मुटुमा लागेछ, यहाँनिर फुलेको थियो सबै। त्यसपछि डक्टरहरूले उहाँलाई चारतिरबाट थिचेर उहाँलाई पुरै अक्सिजन दिन खोजिराख्नु भएको थियो कि बा सास आउँछ कि सास आउँछ कि भनेर अक्सिजन लगाइदिएको थियो, पेटमा थिचिराख्नु भएको थियो। तर त्यो भाइको होस आएको थिएन, हामीले हेर्न सकेनौँ। अनि हामीलाई चाहिँ डक्टरले बाहिर निस्किनु भनिसकेपछि हामी फेरि बानेश्वर फर्क्यौँ जेनजीको प्रोटेस्टमा। र त्यसपछि चाहिँ त्यो भाइलाई मैले यसरी आफ्नो पछाडि बोकेर लिएर आएको थिएँ। मैले त्यो बाइकमा उहाँलाई मैले कुदाएको थिएँ, पछाडि राखेको थिएँ। उहाँको रगत मेरो शरीरभरि थियो क्या, मेरो कपालभरि थियो, मेरो ढाडभरि थियो। रगत बोकेर मैले घर आएँ। म घर आएर नुहाएर मात्रै बसेको थिएँ, मलाई खबर आयो त्यो भाइ खस्नुभयो भनेर। मैले चिन्दै नचिनेको भाइ खस्यो भन्दाखेरि त मेरो मुटु यति चिसो भइरहेछ भने हामी कुन देशमा छौँ क्या नेपालमा। आज नेपाल आमा रोइरहेको छ, देश रोइरहेको छ। ती साना साना लुगा स्कुलको ड्रेसमा भएको बच्चाहरूलाई तपाईँहरूले यसरी गोली पड्काएर मारिराख्नु भएको छ। तपाईँहरूलाई यो रगतको सराप लाग्छ क्या? तपाईँहरूले यो के भन्ने होला क्या? कसरी मार्न सक्नुहुन्छ ती अबोध बालकहरूलाई? बच्चा बुच्चीबाट केही गल्ती भयो भन्दैमा त्यसरी मार्नुहुन्छ भन्दा तपाईँहरूलाई त हामीले उहिले मारिसक्नु पर्ने हो। तपाईँहरूलाई त जलाउँदाखेरि पनि पाप नलाग्ने पाप गर्नुभएको छ तपाईँहरूले, भ्रष्टाचार गरेर देश सकिसक्नु भएको छ। तर हामी सहेर अझै आवाज उठाइरहेको छौँ। तपाईँहरूलाई त गोली पड्का तपाईँहरूलाई पड्काउनु पर्ने हो, यस्ता निर्दयी बालकहरूलाई पड्काउने होइन। आज मलाई कति नराम्रो लागिरहेछ, त्यो चिन्दै नचिनेको भाइ मैले बोकेर लगेको त्यो भाइलाई हस्पिटल छोडेर आएको, अहिले खस्यो भन्दाखेरि मलाई आफ्नै जिउ मलाई डर लागिरहेछ क्या। त्यो मेरो रगतले भिजेको लुगा धुन पनि मलाई कस्तो गाह्रो भइरहेको छ क्या। तपाईँहरू कसरी बच्चाको रगत हेर्न सक्नुहुन्छ? तपाईँहरूलाई त पाप लाग्छ होला। यो पापको फलमा तपाईँहरू डुबेर मर्नुहोस्, म अरू केही पनि भन्न सक्दिनँ। र यस्ता बच्चाहरूलाई गोली हान्ने प्रयास अबदेखि नगरिदिनु होला, म यति नै बिन्ती गर्न चाहन्छु तपाईँलाई।
जेनजी अगुवाले जे माग गरे पनि अहिलेको सरकारले संविधानको धाराहरू परिवर्तन गर्न सक्दैन। त्यसको लागि संविधान संशोधनको लागि छुट्टै प्रक्रियाबाट अघि बढ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा के जेनजीले माग गरे जस्तो गरेर संविधान परिवर्तन हुन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।